Welcome. यो भिडियोमा हामी नेपाल रिइन्सुरेन्स कम्पनी जुन एनआरआइसी भन्छ त्यसको चार्ट एनालाइसिस र प्याटर्न एनालाइसिस प्लस क्यान्डलस्टिक पनि हेर्नेछौँ। यहाँ हेर्नुभयो भने अहिले प्राइस अराउन्ड तपाईँको 1600 तिर छ र यसले भनौँ न यो मार्चदेखि यो इयरको चाहिँ यसले यहाँ प्याटर्न बनाएको छ। यहाँ माथि रेजिस्टेन्स छ, तल सपोर्ट छ र यो प्याटर्न हेर्नुभयो भने चाहिँ यसले फ्ल्याग प्याटर्न बनाएको छ। अर्को पनि प्याटर्न तपाईँले भन्न सक्नुहुन्छ, सिमेट्रिकल ट्रायङ्गल पनि बनाएको छ। दुइटै बुलिस प्याटर्न हो र यो जुन रेजिस्टेन्स र सपोर्ट तपाईँले ड्र गर्नुभयो भने यो कन्सोलिडेटेड भएको छ र त्यसपछि यसले ब्रेकआउट लिएको छ। अभियसली जति धेरै भनौँ न तपाईँको कन्सोलिडेट हुन्छ त्यति नै ब्रेकआउट हुने चान्स हुन्छ। र यहाँ ब्रेकआउट भएपछि यो भनौँ न यो जुन डिस्टेन्स छ, मैले पहिला पनि भन्दै आएको, यो एक्ज्याक्ट तपाईँको यो जुन डिस्टेन्स छ त्यो जति हुन्छ। मैले यही एरो कपी गरेर यहाँ राखेको छु र हेर्दाखेरि यो डिस्टेन्स जुन छ त्यो तपाईँको एक्ज्याक्टली सेम छ। र अब यो रेजिस्टेन्स जुन छ त्यो सपोर्ट भएको छ, यसले यहाँ टच गरेन, यसले सपोर्ट बनायो यहाँनिर र नयाँ रेजिस्टेन्स पनि क्रिएट भएको छ फेरि यहाँ। र फेरि हेर्नुभयो भने फेरि यसले चाहिँ सेम प्याटर्न यसले फलो गरेको छ। अर्को भनेको फेरि सिमेट्रिक ट्रायङ्गल पनि लिन सक्नुहुन्छ अथवा फ्ल्याग प्याटर्न पनि, फेरि बुलिस प्याटर्न हो। अब डिपेन्डिङ अपन तपाईँको यहाँबाट अब के हुन्छ भनेर यो सपोर्टमा आएर बसिसकेको छ। अब नेक्स्ट हुने भनेको चाहिँ तपाईँले यहाँ तलबाट चाहिँ अलिकता एनालाइसिस गर्न सक्नुहुन्छ। यहाँ दुईटा इन्डिकेटर मैले हेरेको छ, यो दुईटै इन्डिकेटर चाहिँ ह्यान्ड इन ह्यान्ड जान्छ, सँगसँगै युज गर्नुभयो भने तपाईँलाई अलिकति धेरै क्लियरिटी हुन्छ। फर्स्टको म्याकडी हेर्नुभयो भने चाहिँ प्राइसले लाइनलाई सिग्नललाई क्रस गरेको छ, त्यो हेर्दाखेरि चाहिँ यो तल आउने सम्भावना हुन्छ। यहाँबाट तपाईँको ब्रेकआउट भएर तल आउने चान्स हुन्छ। तपाईँले आरएसआई हेर्नुभयो भने पनि प्राइसको स्ट्रेन्थमा चाहिँ यो भनौँ न बेरिसतिर गइरहेको छ, होइन, विक भइरहेको छ। र तपाईँले अहिले नै चाहिँ भन्न मिल्दैन, एटलिस्ट तपाईँले अर्को दुईवटा क्यान्डल चाहिँ हेर्न जरुरी छ। यदि यो भनौँ न यो सपोर्टबाट तल आयो भने चाहिँ यो कति तल आउँछ भनेदेखि यो एक्ज्याक्ट फेरि यो डिस्टेन्स जति तल आउँछ, त्यसपछि फेरि एनालाइसिस गरेर माथि जान्छ कि फेरि तल आउँछ भनेर हामीले फेरि एनालाइसिस गर्नुपर्ने हुन्छ। र यदि यहाँबाट बाउन्स भयो भने चाहिँ फेरि यो भनौँ न यसले फेरि जुन प्याटर्न फर्म गरेको छ त्यहाँबाट यो रेजिस्टेन्सबाट ब्रेकआउट भएर यो फेरि तपाईँको यो डिस्टेन्स जति माथि तपाईँको बुलिस भनौँ न माथि जान सक्ने चान्स हुन्छ। र यसरी चाहिँ हामी कुनै पनि कम्पनीको तपाईँ सर्ट ट्रेडिङ गर्दै हुनुहुन्छ अथवा भनौँ न मिड टर्म अथवा इभन तपाईँ लङ टर्म हेर्दै हुनुहुन्छ भनेदेखि चाहिँ तपाईँले कसरी कुनै पनि कम्पनीको एनालाइसिस गर्ने भनेर सिम्पल वेमा, कम्प्लेक्स छैन, एकदम सिम्पल वेमा तपाईँले एनालाइसिस गर्न सक्नुहुन्छ। र यो सबै कुराहरू चाहिँ मैले जुन बेसिक कोर्समा मैले हालेर सबै नेपालीहरूलाई फ्रीमा दिन लगाइरहेको छु। नेक्स्ट विकतिर म त्यो पिडिएफहरू रिलिज गर्छु, त्यो बेसिकको तपाईँले त्यसमा क्यान्डलस्टिक र प्याटर्नहरू सबै सिक्नुहुनेछ। त्यो मोर देन 15,000को भ्यालु हुनेछ नेपाली रुपिज। त्यसको वेट लिस्टमा बस्न चाहनुहुन्छ भने चाहिँ मलाई म्यासेज पनि पठाउन सक्नुहुन्छ र फलो चाहिँ गर्न नबिर्सिनुहोला। Thank you so much.